तर 10 मिनटमा 280 कमाउनु भनेको not a joke होइन। 12 घन्टा ड्युटी टाइममा मैले 6 घन्टा ड्युटी गरेँ, किन? 15 दिरामको आएको रहेछ, तर अन्त्यबाट आएको रहेछ नि। टक्क लाएर कन्फर्म ड्रप अप हानिदिइसके पछाडि फ्याट्टै अर्को झरिदिन्छ भने कि ल है, मैले भनेको न जहाँबाट आउँछ भनेको त्यहीबाट आयो नि। पेट्रोल खतम हो गया, रिजर्भमा डालो न। तालाबाद सुपर मार्केट हो। आज त धेरै राइडर होइन त, 2, 4, 6, 8, मले 9 जना मात्र रहेछ है। र तपाईँको दुईवटा अर्डर आउँछ कि भन्ने आशा चाहिँ बोकेको थिएँ, तर दुईवटा अर्डर आएन, एउटै अर्डर मैले बोकेर निस्केको है। So welcome back Shiva Basel YouTube channel. So आजको भिडियोमा हजुरलाई स्वागत छ। र फाइनली रेडी भएर आज चाहिँ निक्लेको ड्युटी है। तलाबादको ज्याकेट चाहिँ मैले धुनलाई भिजाएर राखेको छु होइन, आउट ज्याकेट लगाएर आएको छु। बाँकी चाहिँ अब सारा ड्रेसमै छु है त। र भन्दाखेरि आज चाहिँ यति बेला किन म ड्युटी निक्लिन लागेको भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ, अब तपाईँले घाम चाहिँ छैन, ब्याकग्राउन्ड सिन देख्न सक्नुहुन्छ, घाम छैन होइन। तपाईँको चाहिँ रात परिसकेको छ। कति बज्यो अहिले एक्ज्याक्टली भन्दाखेरि चाहिँ तपाईँको 5 बजेर 45 मिनट गइसकेको छ होइन यहाँको। र मेरो ड्युटी थियो आज 11 बजेदेखि, र म चाहिँ यति बेला निक्लिँदैछु ड्युटी होइन। र 12 बजेसम्म ड्युटी छ। र आज मैले काम गर्नेछु तपाईँको 6 घन्टा चाहिँ मैले काम गर्नेछु होइन नाइटको बेलामा। र यही हो, रातिको बेलामा चाहिँ हल्का अलिकति ट्राफिक जाम चाहिँ बेसी नै हुन्छ, तर पनि हेर्नुपर्ने हुन्छ के कस्तो हुन्छ। र आजको दिनमा 6 घन्टा काम गरेर चाहिँ अब कतिवटा अर्डर गर्न सकिन्छ र कतिसम्म चाहिँ इन्कम गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आज थोरै इन्फर्मेसन दिन गइरहेको छु है त। Let's see, अब जानुपर्ने हुन्छ, अनलाइन बसिसकेको छु। अब अर्डर कहाँबाट आउँछ र कतिखेर आउँछ अनि के के हुन्छ प्रोसेस भिडियोमै थाहा हुनेछ है त। ल साथीभाइहरू, अब सुरु भयो मेरो ड्युटी है। म बेलैमा निक्लिने थिएँ 11 बजे नै होइन। अब यो महिना यसै काम राम्रो नभएको उसै काम राम्रो नभएको भनेर चाहिँ मैले यो महिना जनवरी महिनामा चाहिँ धेरै लापरवाही गरेँ र लापरवाहिताको कारणले गर्दाखेरि पैसा पनि मैले कमाउन सकिएको छैन यो महिनामा है। जस यो महिना कमाएको पैसाले आफूलाई नै ठिक्क खर्च हुने भयो, घरमा पठाउनलाई आफूलाई सेभिङ त त्यस्तै हो है। Let's see आजको भिडियोमा अब के के हुनेछ सबै तपाईँहरूले इन्फर्मेसन पाउनु नै हुनेछ है त। यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ। अब आउँछ मजा। ठ्याक्कै 6 बज्यो, अब अर्डर चाहिँ आएको छैन, त्यही पनि यसो चेक हानिदिइरहेको नोटिफिकेसन होइन, फ्याट्ट आइहाल्छ कि भनेर। र साथीहरू अहिले चाहिँ तपाईँको जाडो महिना छ नि त, अब सायद एक महिना जति म डेमा काम गर्छु होला होइन जाडो महिनाभरि। त्यसपछि गर्मी महिना सुरु भइसके पछाडि चाहिँ म नाइटमा काम गर्नेछु। गर्मी महिनामा डेमा काम गर्न धेरै गाह्रो हुन्छ। तपाईँको सबैभन्दा प्रब्लम चाहिँ गर्मी महिनामा काम गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो मोबाइल ओभर हिटिङ भएर चाहिँ चल्दैन क्या होइन। अनि हामीलाई चाहिँ लोकेसन हेर्न गाह्रो हुन्छ, त्यही माथि अब सबै कुरामा गाह्रो हुन्छ नि त होइन। त्यो भएको हिसाबले हामीले चाहिँ नाइटमा काम गर्दा धेरै सजिलो हुनेछ। सो म नाइटमा काम गर्नेछु। गर्मी महिना लगाइसके पछाडि अब सिधा गएर चाहिँ म युटर्न लिएर फेरि उतापट्टिको लेन समातेर चाहिँ म जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले सिग्नलमा आइसकेको छौँ। अब यो सिग्नल पछाडि हामी युटर्न लिएर फेरि उतापट्टिको बाटो जानुपर्ने हुन्छ। र मेरो पनि अर्डर आएको जस्तो लागिरहेको छ है मलाई। ओ 1362 दिरामको अर्डर आयो। आज कहाँ लानुपर्ने रहेछ हौ? सिधै मलाई फर्स्ट अर्डर आयो, मिद्रिफको अर्डर आयो त, मिद्रिफको अर्डर आयो। तपाईँको यो अर्डर दिइसके पछाडि फेरि मलाई यो मिद्रिफ सिटी सेन्टर लेखेको छ नि, तपाईँको यहाँबाट चाहिँ तान्ने हुन्छ है। ल मिठो अर्डर दियो है फर्स्ट सुरुमै। के थाहा यो अशोक सुपर मार्केटले अर्को पनि अर्डर हालिदिने चान्स चाहिँ हाई हुन्छ क्या, 50% चान्स हुन्छ नि त होइन। सो हेरिदिउँ न त अर्को पनि अर्डर दिन्छ दिँदैन, 5 मिनट वेट गरिदिउँ न त है त। जुन सिधा जान्छ नि हो त्यो लेन चाहिँ खुलिसकेको छ। अब यो लेन भनेको चाहिँ तपाईँको लेफ्ट जाने लेन र युटर्न लिने लेन हुन्छ है। ल मैले चाहिँ अर्डर यहाँबाट पिकअप गर्नुपर्ने हुन्छ होइन। तालाबाद सुपर मार्केट हो। आज त धेरै राइडर होइन त, 2, 4, 6, 8, मले 9 जना मात्र रहेछ है। त्यही भएर अर्डर पनि फ्याट्ट आइदिएको रहेछ कि अर्डर नभएर के केटाहरू सुतेर बसिरहेको छ त है त। सो अर्डर पिकअप गरिदिउँ, त्यसपछि let's see बाटोको के हुन्छ त अवस्था है त। ल फाइनली अर्डर पिकअप गरिसकेको छु मैले र यो लानुपर्ने हुन्छ मलाई। यता कति किलोमिटर छ भन्दा चाहिँ तपाईँको ठ्याक्कै 15 किलोमिटर रहेछ होइन।
15 किलोमिटरमा थोरै ट्राफिक जाम भनेको चाहिँ यहाँनिर रहेछ, रेड देखाएको छ र 25 मिनट देखाएको छ है त। र तपाईँको दुईवटा अर्डर आउँछ कि भन्ने आशा चाहिँ बोकेको थिएँ, तर दुईवटा अर्डर आएन, एउटै अर्डर मैले बोकेर निस्केको है। अनि यति बेला चाहिँ तपाईँको अब ट्राफिक जाम चाहिँ अलिकति बेसी नै हुने टाइम हो यो टाइम भनेको होइन। अब सिग्नल अलिकति धेरै नै छ र प्लस पनि तपाईँको ट्राफिक जाम चाहिँ अलिकति धेरै नै हुन्छ नि त। किन भन्दाखेरि चाहिँ तपाईँको अब जुन अफिस गएर आउने 4 बजे 5 बजे पछाडि चाहिँ अब तपाईँको रुम फर्किने क्रममा चाहिँ अलिकति बेसी नै गाडीहरू हुन्छ नि त। त्यो हिसाबले चाहिँ अलिकति ट्राफिक जाम चाहिँ धेरै हुन्छ। तर पनि केही छैन, धैर्य त राख्नुपर्छ होइन, अवश्य गन्तव्यमा पुगिन्छ भन्ने धारणाको साथ चाहिँ म जस लेनमा बसिरहेको छु है। म चाहिँ अब यहाँबाट युटर्न लिएर यो बाटो आउनु पर्दैन, म यहाँबाट सिधा गएपछि टक्क लाएर यहाँबाट लेफ्ट लाएर गइसके पछाडि एउटा सिग्नल कटेर दुईवटा सिग्नलबाट चाहिँ लेफ्ट गएर यहाँ गएर अनि टक्क लाएर यस्तो जानुपर्ने हुने रहेछ। सुरु सुरुमा चाहिँ म अब कस्तो थिएँ भने अब तपाईँको युटर्नको लागि सेकेन्ड लेनमा बस्थेँ होइन, अनि सेकेन्ड लेनबाट त युटर्न नमिल्ने होइन, अनि त्यो भए हिसाबले म सिधै यसरी नै आइदिन्थेँ, फेरि घुमेर आउनु पर्ने हुन्थ्यो क्या होइन। त्यही भएर हल्का मैले भोगेको कुराहरू तपाईँहरूलाई एक्सपिरियन्स सेयर गरेको मात्र हो होइन। 12 घन्टा ड्युटी टाइममा मैले 6 घन्टा ड्युटी गरेँ किन भन्ने क्वेसन मार्क छ, यसमा चाहिँ मैले तपाईँहरूलाई कुराकानी गर्नेछु र तपाईँले लास्टसम्म भिडियो हेर्नुभयो भने सबै इन्फर्मेसन पाउनु नै हुनेछ। भिडियो तपाईँले स्किप नगरिकन हेर्नु होला। यदि स्किप गरेर बिचबिचमा हेर्नुभयो भने चाहिँ तपाईँले त्यही हो, कुन्ताकाको उखान भनेको जस्तै हो कुरो चाहिँ होइन, केही पनि बुझ्नु हुँदैन। आज जस नाइट भ्लग होइन, 6 घन्टाको एक्सपिरियन्स तपाईँहरूलाई चाहिँ छोटो मिठो तरिकाले चाहिँ म सेयर गर्नेछु है त। र साथीहरू तपाईँहरू कुन कुन ठाउँबाट चाहिँ हेर्दै हुनुहुन्छ भिडियो है, प्लिज कमेन्ट पनि गरिदिनु होला। जहाँ तपाईँहरू यदि दुबईमै बसेर हेर्दै हुनुहुन्छ भने दुबई, नेपालमा बसेर हेर्दै हुनुहुन्छ नेपाल, जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम मेन्सन गर्नुहोला। र तपाईँहरूले यदि भिडियोमा कमेन्टहरू गर्नुहुन्छ भने मैले सोचिरहेको छु अब चाहिँ भिडियोको थोरै इन्ट्रो गरिसके पछाडि चाहिँ होइन तपाईँहरूको कमेन्ट चाहिँ रिभ्यू गर्नेका साथ चाहिँ भिडियो बनाऊँ कि भन्ने सोचिरहेको छु। यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने तपाईँहरूको नामसहित होइन कमेन्ट चाहिँ मैले रिभ्यू गर्नेछु डेली भिडियोमा है त। र तपाईँको यो चाहिँ क्यामेरा है, यो क्यामेराले चाहिँ के काम गर्यो भन्दाखेरि चाहिँ तपाईँको जुन यो रेड सिग्नल तोडेर जान्छ नि, त्यसको लागि चाहिँ यो क्यामेराबाट अटोमेटिक क्याच हुन्छ क्या नम्बर प्लेटमा होइन। अनि तपाईँको फ्ल्याक्स हान्छ नि त, अनि त्यो हिसाबले फाइन आयो नि त होइन। चोक चोकमा चाहिँ यसरी क्यामेरा राख्यो भने ट्राफिक रुल्स चाहिँ धेरै कन्ट्रोल हुन्छ भन्ने कुरा मैले चाहिँ यहाँबाट सिकेको छु। र हर देशमा यसको आवश्यकता चाहिँ धेरै छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि यो स्पिड क्यामेरा है, यो तपाईँले देख्नुभयो नि, यो चाहिँ तपाईँको स्पिड क्यामेरा हो होइन। जस्तै तपाईँको 80को स्पिड छ तर 100सम्म जान मिल्छ होइन, तर तपाईँ 100भन्दा माथि 105 110को स्पिडमा गयो भने चाहिँ तपाईँको त्यो क्यामेराबाट अटोमेटिक क्याच हुने हुँदा तपाईँलाई जरिवाना लाग्नेछ। र म यो सेकेन्ड सिग्नलबाट चाहिँ लेफ्ट जानुपर्ने हुन्छ है। सो हेरिदिउँ न त के के हुन्छ अझै प्रोसेसिङहरू है त। माथि माथि देख्न सक्नुहुन्छ ब्रिजहरू चाहिँ बन्दैछ है, आकाशे पुलहरू। गाडी हिँड्ने है, फेरि मान्छे हिँड्ने होइन। र म चाहिँ यहाँबाट चाहिँ अब हल्का राइट राइट पेलिँदै जानुपर्ने हुन्छ नि त होइन, किनकि म ब्रिजबाट चाहिँ माथि जानुपर्ने हुन्छ। अनि तपाईँको यति बेला भनेको चाहिँ यो म अहिले जुन गइरहेको छु साइड, त्यो साइड चाहिँ खाली हुन्छ र उतापट्टि लेन छ नि, उतापट्टिबाट जुन आइरहेको छ गाडी होइन, त्यो लाइन चाहिँ पुरै जाम हुन्छ है। तपाईँको ट्राफिक जाम चाहिँ त्यो एरियामा धेरै हुन्छ, किनकि मलाई अब यताबाट जानलाई बाटो खाली भयो, तर उतापट्टिबाट आउन पर्यो भने चाहिँ अलिकति तपाईँको जाम धेरै हुन्छ है। यहाँबाट चाहिँ म अब राइट पेल्न पर्ने हुन्छ, राइट पेलेर चाहिँ फेरि ब्रिजबाट युटर्न लिएर घुमेर होइन टक्क लाएर लोकेसनमा जान्छु। एक्जिटमा भनेको अलिकति तपाईँको यसरी नै ट्राफिक जाम हुन्छ, किनकि अब उतापट्टिबाट आएको हुन्छ, यतापट्टिबाट गएको हुन्छ, फेरि उतापट्टिबाट आएको हुन्छ नि त होइन। अनि चारपट्टिबाट तपाईँको साधनहरू आउने हुँदा चाहिँ अब स्लो गर्नुपर्ने हुन्छ। लगभग लगभग लोकेसनको नजिक नजिकमा आइसकेको छु है, किनभने तपाईँको अब जम्मा 4 किलोमिटर रहेको छ। यहाँबाट चाहिँ अब म राइट जानुपर्ने हुन्छ। उताको लाइन भनेको चाहिँ युटर्न र लेफ्ट टर्निङको छ है। म अब राइट टर्निङको भयो, यो टक्क लाएर ए स्पिड ब्रेकरले धेरै काम गर्छ है, धेरै काम गर्छ। त्यही भएर तपाईँ स्पिडमा हिँड्दाखेरि एक कोस टाढाबाट ब्रेकर छ कि छैन चेक गर्नु होला होइन। तपाईँको अब स्पिडमा गइरहेको हुन्छ अनि बिचमा ब्रेकर देख्यो भने त अनि न ब्रेक लगाउन भ्याउनु होइन, न कन्ट्रोल गर्न भ्याउनु, अनि जान्छ त सिधै। लु है त, म ठ्याक्कै कस्टमरको लोकेसनमा आएर मैले अर्डर दिएँ। त्यसपछि मैले यसलाई ड्रप अफ हानिदिउँ होइन, टक्क लाएर कन्फर्म ड्रप अफ हानिदिइसके पछाडि फ्याट्टै अर्को झरिदिन्छ भने कि ल है, मैले भनेको न जहाँबाट आउँछ भनेको त्यहीबाट आयो नि। 8.54को अर्डर आएको छ, देख्न सक्नुहुन्छ। रेडी इन अराउन्ड 14 मिनट्स भनेको छ होइन, 14 मिनटमा चाहिँ रेडी हुने रहेछ। रेस्टुरेन्टको नाम छ फाल्ला रेस्टुरेन्ट मिद्रिफ रे। यो लान पनि कता छ? ए ल, यस्तो दामी अर्डर दिएको छ नि, अर्कातिर लानु पनि रहेछ है। ठिक छ। यति टाइममा चाहिँ तपाईँको 5 बजे पछाडि बेलुका 9 बजेसम्म चाहिँ होइन, तपाईँको यो छ नि, यो येल्लो लेन छ नि, यो हाइवे, यहाँबाट तलतिर भन्दा माथितिर काम गर्न चाहिँ बहुत मजा आउँछ होइन। तर अर्डर चाहिँ अलिकति कमै लाग्ला, तर पनि काम गर्न चाहिँ मजै आउँछ है। ठिकै छ ल, यो अर्डर पिकअपको लागि गइदिउँ। लोडिङ बे 7 भनेको छ, तर यसको सबभन्दा झ्याउ लाग्ने चाहिँ लोडिङ बे खोज्नलाई हो क्या। 1 2 3 4 5 6 7 8 9सम्म छ, कता हो कता हुन्छ, यो लोकेसनले कता देखाउँछ। 1.7 किलोमिटर रहेछ, यहीँ देखाएको छ, सायद यहीँ नै हो। यसको लोडिङ बे 7 पछि यहीँ हो, यहीँ हो, यहीँ हुनुपर्छ मेरो हिसाबले। सो कता छ हेरिदिउँ न त है। लोडिङ बे 7 चाहिँ यहीँनिर देखाएको छ लोकेसनले चाहिँ होइन, युटर्न गरेर आइसके पछाडि यहाँनिर देखाएको छ। तर म कन्फ्युजन भयो हौ। उठाउन त म लोडिङ बे 7बाट धेरै उठाएको हो कि, तर अब दिनमा एकचोटि उठाउने भएको भए चाहिँ अलिकति थाहा हुन्थ्यो। तपाईँको अब यो लोकेसनले देखाएको अनुसार चाहिँ अब यहीँनिर देखाएको छ नि त होइन, तर यता बाइक पार्किङ छैन नि त, हामी चाहिँ लोडिङ बे 7मै जानुपर्ने हुन्छ नि त होइन। कतिपय कुराहरूमा चाहिँ तपाईँ यो लोकेसनकै भरमा हिँड्नुहुन्छ नि त होइन। त्यो भएको हिसाबले लोकेसनले पनि कुनै बेलामा काम त गर्छ, तर एक्ज्याक्टली काम होइन, ठ्याक्क एकुरेट लोकेसन चाहिँ काम गर्दैन। त्यही भएर हामीले नै खोजेर जानुपर्ने हुन्छ। अब हेर्नु नि कता कता घुमाइरहेको छ नि त म्यापले, तर हामी जानुपर्ने छ एकपट्टि नि त होइन। लाग्छ मलाई यही नै हो लोडिङ बे 7। केटाहरू टन्नै छन् छन त, यही हो जस्तो पनि लाग्छ खै। हेरौँ न, बाइक चाहिँ यतै पार्क गरिदिउँ। हेलो, लोडिङ बे 7 होइन? लु है, अर्डर चाहिँ रेडी भइसकेको छ। टक्क लाएर फल्ला देख्न सक्नुहुन्छ, फल्ला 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 है त। कत्रो हो त नि लिफ्ट पनि, कत्रो ठुलो छ क्या लिफ्ट पनि होइन। किन क्लोज हुँदैन त? ए भयो भयो, टक्क लाएर ल फाइनली अर्डर पिकअप गरियो, अर्डर पिकअप गरियो। यस्तै छ तालाबाद डेलिभरीको जिन्दगी, नभई राइडर अनलाइन फुड डेलिभरी काम गर्नेको जिन्दगी सबैको यस्तै छ है, यस्तै छ। ए जम्मा 7 किलोमिटर रहेछ, जम्मा 7.5 को त हो है। यहाँबाट सिधा गएर हाइवे निक्लिएर सिधा गएपछि हाइवेबाट जानुपर्छ। यो बाटो गयो भने 7 किलोमिटर, 7 किलोमिटर 10 मिनट 11 मिनट देखाएको छ नि त होइन। यताबाट चाहिँ अब हामी राइट जानुपर्ने हुन्छ, त्यही भएर मैले राइट लेन चेप्नु कारण यही हो। अनि तपाईँको यो एरियातिर चाहिँ यति टाइममा चाहिँ यस्तो चिसो हावा चल्छ नि होइन, लास्टै जाडो हुन्छ क्या। अब जाडो महिना धेरै चिसो हुने क्या यता चाहिँ। अनि तपाईँको गर्मीको महिनामा चाहिँ फेरि यस्तो मस्त हुन्छ नि, चिल हुन्छ क्या होइन। हावा चल्दाखेरि यतातिर चिसो हुन्छ नि पुरा क्या। त्यो फिल गर्नु न तपाईँहरूले क्या होइन, पुरा गर्मी भएर पसिनै पसिना भएर चाहिँ तपाईँ चिसो ठाउँमा जाँदाखेरि कस्तो फिल हुन्छ नि, त्यस्तै हुन्छ क्या यता। लु यो अर्डर पनि फिनिस, यसलाई पनि कन्फर्म ड्रप अफ हानिदिउँ। फ्याट्टै अघिको जस्तै दिइहाल्यो भने त भवालै हुन्थ्यो, तर थाहा छ मलाई अहिले फ्याट्टै आउँदैन। सेकेन्ड अर्डर चाहिँ कम्प्लिट गरिसकेको छु र अब थर्ड अर्डरको इन्तजार गरौँ है त, कहाँबाट आउँछ। ल अर्डर आएर पनि रेडी भइसकेको छ है। यो लान पर्ने कहाँ छ, टक्क लाएर यहीँ रहेछ है, लोकल मिठो दिएछ। र यो अर्डर मेरो कति किलोमिटर छ त, 7.5 दिरामको लागि म कति जानु पर्यो, 850 मिटर रहेछ है जम्मा, धेरै रहेनछ। 3 मिनट देखाएको छ, टक्क यो दिएर फेरि यहीँ आउँछ है त म। कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ है, तपाईँको पिकअप लोकेसनदेखि लिएर ड्रप अफ लोकेसनसम्म मात्र नभए तपाईँको अर्डर आएदेखि लिएर होइन नसकिन्जेलसम्मको टाइम हिसाब गऱ्यो भने तपाईँको जम्मा 10 मिनट टाइम हो क्या। 10 मिनटमा चाहिँ तपाईँको 7.5 दिराम चाहिँ कमाइन्छ भनौँ न। 7.5 दिराम भनेको नेपालीकै हिसाबमा कुरा गर्दा पनि तपाईँको 7 चौको 28 भन्दाखेरि झन्डै तपाईँको 280 हुन्छ कि, तर 10 मिनटमा 280 कमाउनु भनेको not a joke होइन। तर अरू टाइममा त फेरि तपाईँको 2 घन्टासम्म पनि त वेट गर्नुपर्ने हुन्छ नि त होइन, त्यो हो नि त कुरो। ल ठिकै छ, लोकेसनमा आइपुगेँ है त। 10:25। कहाँको मान्छेलाई कहाँको पिकअप तानिदिएको त नि, हेत्तेरिका। अब कम्ताको घुम्नुपर्छ, नमिठो घुम्नुपर्ने भयो नि। म यहीँ छु, यहीँ छ। तपाईँको यो हाइवे क्रस गरेर यता गएर घुमेर आउनलाई त पोसिबलै छैन क्या। कस्तो अल्टर अर्डर दिएको, 7 किलोमिटर पिकअप 13 मिनट देखाएको छ। कहिलेकाहीँ त लास्टै दुःख दिन्छ है तलबातले। अघि मिठो दियो, अब तितो दियो। पेट्रोल खत्म हो गया, रिजर्व में डालो ना, पेट्रोल तो देखा रहा है ना। ऑर्डर आ गया?
हाँ, मैकडोनल्ड्स हो गया।
नहीं होता है, नहीं होता है।
इसको देखो अंदर पेट्रोल है क्या ये ये देखो ना।
नहीं है, नहीं है, पेट्रोल नहीं है, नहीं है।
नहीं है ना?
अभी स्टार्ट नहीं होगा कि नहीं तो पैदल से जाओ, नहीं तो बर्तन है तो दे दो, मैं थोड़ा पेट्रोल दे दूंगा।
थोड़ा डाल दो फिर।
हाँ, मेरा भी ऑर्डर लेना जाना है, मेरे को भी लेट हो रहा है। बहुत मुश्किल होता है ना भाई, क्योंकि तुमको सुरता देखेगा ना तो सीधे 500 दिरहम का फाइन भी मारेगा।
तो देता है फाइन?
हाँ देता है ना, पेट्रोल ख़त्म होने के बाद पेट्रोल भी लेके देता है और फाइन भी देता है।
अच्छा।
इसलिए थोड़ा ध्यान पे रखो वो पेट्रोल के लिए। देखो खाना मत खाओ लेकिन पेट्रोल डालो बाइक में। अब पेट्रोल पंप के सामने है, तुमको मुश्किल नहीं है, उधर ही पेट्रोल पंप है।
काफ़ी है ना?
हाँ काफ़ी है।
तो स्टार्ट हो जाएगा मतलब।
बस। रोको रोको रोको। बस धीरे सुनो, साइड साइड पेल के जाना। ओके। मानवीय कर्तव्य हिसाबले मैले हल्का हेल्प मात्र गरेको। लेफ्ट टर्न लिनुपर्ने हुन्छ नि त, अनि लेफ्ट टर्न लिनको लागि चाहिँ म यो सर्भिस ब्रिज चाहिँ समातेर जानुपर्ने हुन्छ है। त्यो जुन उतापट्टिको लेन गइरहेको छ त्यो चाहिँ तपाईँको राइट सर्भिस ब्रिज है। अनि यो चाहिँ हाम्रो भइगयो, यो भइगयो। हेत्तेरिका, म आफै कन्फ्युजन हुन्छ हो यो सिस्टम देखेर क्या। जिन्दगीमा मैले यस्तो सिस्टम कहिले पनि देखेको थिइनँ होला क्या, सायद दुबई आएर नै फर्स्ट टाइम देखेँ क्या मैले। तर यसको बाइक पार्किङ चाहिँ कता छ भन्ने कुरा हो। यहाँ त वान वे पो पर्छ त। ल, न रेस्टुरेन्ट पत्ता लगाउन सकिन्छ न पार्किङ पत्ता लगाउन सकिन्छ। यही छ है झ्याउ चाहिँ, यही छ सबभन्दा ठुलो कुरो, पार्किङ खोज्नलाई छ, अनि त्यसपछि चाहिँ रेस्टुरेन्ट खोज्नलाई छ क्या। बाइक पार्किङ चाहिँ मिलेन, गाडीहरू पार्किङ गर्ने ठाउँमा चाहिँ पार्क गरेर आएँ कि, तर अर्डर चाहिँ मिल्यो है। गरी खाएर चाहिँ काम गर्नलाई गाह्रो छैन, काम गरी चाहिँ खानलाई गाह्रो छ। 9 किलोमिटर रहेछ, 18 मिनट देखाएको छ। पुरै संसारै घुम्न पनि रहेछ। यही बाटो गएर होइन, उहाँ गएर फेरि उहाँ गएर युटर्न लिएर फेरि सिधै आएर फेरि यस्तो कस्तो सर्प बेरे जस्तो चालले बेरेर जान पर्ने रहेछ। ल ठिकै छ। क्या मस्त सिन देख्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ यो ड्रागन मार्टको। ल मेन रोडमा निक्लिसके पछाडि सबभन्दा ध्यान दिनुपर्ने कुरा side light, mirror, head check अनि मात्र लेन क्रसिङ है त। यस्तो कुरामा चाहिँ हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ। लोकेसनमा हेर्दा हेर्दै 3 किलोमिटर बाँकी रहेछ होइन। अघि 10 मिनटमा 7.5 दिराम कमाएको थिएँ, अब 8 दिरामको लागि चाहिँ मलाई लगभग लगभग 40-45 मिनट लाग्यो। त्यो अर्डर दिएर चाहिँ टक्क लाएर म पनि गइदिन्छु। म चाहिँ त्यो अर्डर दिएर पनि टक्क लाएर यता लोकेसनतिर आइसकेको छु अर्को अर्डरको लागि। तर अर्डर आएको जस्तो चाहिँ लागेको छ मलाई होइन, तर कतापट्टिबाट आयो भन्ने कुरा थाहा भएन क्या मलाई। हेर्नुपर्ने हुन्छ त, यहीँबाट आयो कि कहाँबाट आयो। 15 दिरामको आएको रहेछ, तर अन्त्यबाट आएको रहेछ नि। ओ my God, ल बवाल ठाउँ दिएछ। किन भन्दाखेरि मलाई सिलिकन जानै पर्ने छ। अस्ति छुटेको ब्याग अझै पनि मैले लिएर आएको छैन। मैले यो अर्डर यहाँनिर दिएर म यतातिर आउनु पर्ने हुन्छ।
टक्क लाएर यहाँ आउनु पर्ने हुन्छ। त्यहाँबाट 2-3 किलोमिटर मात्र होला। ल कहिले बाटो पर्ला भन्ने सोचेको थिएँ, फ्याट्ट आज पर्यो। जे होस् मजा आइरहेको छ है आज चाहिँ काम गर्नलाई। 6 बजेदेखि अर्डर आउन थालेको, जे होस् अर्डर आइरहेको छ। अहिले तपाईँको ठ्याक्कै 8:30 भइसकेको छ भन्दाखेरि 2.5 घन्टामा चाहिँ यस अर्डरले मेरो चौथो अर्डर हो के अरे होइन। यो रेस्टुरेन्टबाट चाहिँ मैले टक्क लाएर अर्डर पिकअप गरेर चाहिँ आइसकेको छु। र यो लानु पर्ने छ कति किलोमिटर मलाई भन्दाखेरि कति 18 किलोमिटर रहेछ, 24 मिनट देखाएको छ। यो गएर सुत्नुभन्दा अगाडि केही कुरा खाएर सुतेको थिएँ, अनि त्यत्तिकै उठ्यो आयो होइन। अब खानपिना पनि भएको छैन, हल्का भुक भुक लागेको जस्तो भइरहेको छ। अब गएर खाजासाजा पनि खान पर्यो। 1.4 किलोमिटर रहेछ। नुन एउटामा हेडफोन छ, एउटामा बर्गर छ, एउटामा चाहिँ टमाटर छ क्या। नुन लेखेकोमा क्या। यो बिल्डिङमा रहेछ जानुपर्ने। डेलिभरी बोय हो नि त, जे भए त पनि होइन। अनि यतिकै पनि भएन नि त के। यो बिल्डिङमा अर्डर चाहिँ दियो होइन, ड्रप अफ हानिदिउँ, फ्याट्टै अर्डर दिइहालेछ त ठिकै छ, रहेन चाहिँ म 5 मिनट ब्रेक राखेर अनि जान्छु है त। टक्क लाएर गन्तव्यमा। ल दिएन है, दिएन। 10 मिनटको राख्नु है, धेरै राख्नु पनि पर्दैन। ल यो भएपछि तपाईँको अर्डर आउँदैन। जस्तै मेरो काम अगाडि नै बन्यो भने 10 मिनटभन्दा अगाडि नै मैले इन पचमा टच गरेँ भने चाहिँ तपाईँको ब्रेक अटोमेटिक हट्छ है। 4-5 दिन भइसक्यो ब्याग छुटेको, बल्ल आज लिन आउँदैछु। अब के थाहा के हुन्छ होइन, नसिबमा लेखेर रहेछ नि छ, छैन भने छैन। एमाजोन किटा तलाबात। सूचना सूचना सूचना, मैले ब्याग पाएको सूचना। अलमया सुपर मार्केट लेखेको ठाउँबाट चाहिँ मैले ब्याग पाइसकेको छु। बल्ल मन शान्त भयो क्या। कन्ताको तनाव भएको होइन त नि, होइन क्या। यस्तो क्या ब्याग बिना अब कुनै कुनै रेस्टुरेन्टहरूले अर्डर पनि दिँदैन होइन। अनि त्यही माथि अब ब्याग भयो भने त तपाईँको अब अर्डर लिन जान भयो, पुर्याउन जान भयो होइन, धेरै सजिलो हुन्छ नि त। ब्यागको भूमिका त धेरै छ, त्यो चाहिँ हामीले ब्याग त लिएर हिँड्नु पर्ने त होइन होइन। अनि त्यो भए हिसाबले अब 3-4 दिन भयो ब्याग लिन आउँछु लिन आउँछु, फेरि म सिधै अब रुमबाट आउनलाई धेरै पनि थिएन, 30 किलोमिटर जति थियो। त्यही 1 लिटर पेट्रोल हो होइन, 2.5 दिरम खर्च त हुन्थ्यो, आएको भए होइन। तर पनि म आइनँ, अब ड्युटी निक्लिने त्यत्तिकै अब यसो यतातिरकै अर्डर लाग्छ होला नि त भन्यो होइन, हेऱ्यो भन्यो हेऱ्यो। तर फाइनली आज 4 दिन पछाडि चाहिँ मैले ब्याग लिइसकेको छु। अब कता गइन्छ, के हुन्छ, कति धेरै राइडरहरू हुन्। अर्डर चाहिँ मेरो आयो कि होइन, कमसेकम बाइक राखिसके पछाडि अलिकति अगाडि अगाडि धक्काले त राख्नुपर्छ नि, पुरै पछाडि पछाडि राखिदिन्छ अनि पछाडि आउने मान्छेलाई अनि गाह्रो क्या। यता यत्रो खाली रहेछ, म चाहिँ उता उता बसिरहेको क्या। सिधै डाँडा कटाइदिएको नि भने क्या। 16:10 हो, ठ्याक्कै जेबिसी पुऱ्यायो कि अलबर्सा साउथ पुऱ्यायो। यो कति किलोमिटर छ यहाँबाट भन्दाखेरि ठ्याक्कै तपाईँको 25-27 किलोमिटर। समोसा चाटको चाहिँ दुईवटा समोसा मिलाएर 5 दिराम रे होइन, अनि चियाको 1.5 दिराम गर्दाखेरि 6.5 दिरामको चाहिँ आज खाजा खाइयो है। यात्रा त अब लामै सुरु भयो। अब यो अर्डर दिइसके पछाडि अलबर्सा साउथतिर पुगिसके पछाडि त्यहाँबाट यता आउनलाई चाहिँ असम्भव, ड्युटी सकिनुभन्दा अगाडि होइन। अब ड्युटी उताबाट सकाएर अनि सिधै रुम, नन स्टप एक्सप्रेस, त्यसपछि 50 किलोमिटर है त। लोकेसनमा चाहिँ आइपुग्यो, तर घुम्न पर्ने भयो। ब्याक साइडमा आइपुगेको छु म। यो दानुप लेखेको बिल्डिङमा हो दिनुपर्ने छ अर्डर होइन। बल्ल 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 पत्ता लगाएर अर्डर चाहिँ दियो। यो चाहिँ लोकेसनमा टक्क लाएर आइसकेको छु पिकअपको लागि है त। यो आई हेल्दीबाट चाहिँ मैले अर्डर उठाइसकेको छु र यो लान पर्ने छ मलाई सिधै मरिना जानुपर्ने रहेछ होइन। झन्डै तपाईँको 1 महिना पछाडि चाहिँ म आज दुबई मरिना आउनलाई सफलता भएको छु अर्डरले गर्दाखेरि होइन। अब ड्युटी सकिनलाई चाहिँ मेरो 1 घन्टा बाँकी छ। अब 1 घन्टामा यता मिठो मिठो छोटो छोटो दिन दुईवटा अर्डर हानेला। मलाई छोटो नचाहिने, तर 16:10मा सिधै 50 किलोमिटरको उता सोनापुरतिर होइन अलनादातिरको पठाइदियो भने झन् धेरै राम्रो, तर त्यस्तो चाहिँ गर्दैन यसले। तर पनि अब हेरौँ के हुन्छ। जस आज धेरै समयपछि मरिना आउन पाउँदा चाहिँ खुसी लाग्यो, त्यही ठुलो कुरो चाहिँ। यो ठुलो ठुलो बिल्डिङमा तपाईँको अर्डर दिन आयो भने सबैभन्दा प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि पार्किङ खोज्नलाई झ्याउ के, लोडिङ बेमा जा, यहाँ जा, वहाँ जा। अब यहाँबाट अब हामीलाई अब डेलिभर गर्न दिँदैन नि त, अनि सर्भिस लिफ्टबाटै जानुपर्ने हुन्छ। चलता हूँ मैं, अर्डर नहीं आएगा इधर, 20 मिनट हो गया।
अचम्मको कुरो, मरिना जस्तो ठाउँमा आउँदाखेरि अर्डर छैन त भाइ, के भएको त है? छोटो छोटो दियो भने दुईवटा अर्डर हान्न भ्याउँछ भनेर खुब खोकिरहेको थिएँ अघि, अब त खुलुत्ते। यहाँबाट चाहिँ युटर्न लिनुपर्ने हुन्छ। आश चाहिँ छ अझै आउँछ कि भन्ने, तर आउने नआउने थाहा छैन। त्यही पनि यहाँबाट 500 मिटर जति रहेछ, केटाहरूले पठाइदिएको छ लोकेसन किटोपीको, त्यहाँ गएर बस्छु। अब त्यहाँ किटोपीमा आयो ठिकै छ, आएन छ चाल्यो सिधै। मैले फर्स्ट टाइम दुबईमा आएर देखेको है यो मेट्रो, नत्र यो मेट्रो देख्ने मेरो भाग्य नै रहेनछ है। ड्युटी सकिनलाई के 5 मिनट बाँकी थियो, मिठो अर्डर झऱ्यो, झर्न चाहिँ होइन। टक्क लान पर्ने चाहिँ कता छ भन्दाखेरि तपाईँको ठ्याक्क देख्न सक्नुहुन्छ वर्ष हाइट। यहाँबाट अलिकति भयो नि 5-7 किलोमिटर भए पनि तपाईँको बाटो उतै जान पर्ने थियो, उतैको आयो क्या होइन। जस्तै म उता जान पर्छ, यताको आयो भने चाहिँ गाह्रो हुन्छ, उता जान पर्छ उतैको अर्डर आयो भने चाहिँ अलिकति सजिलो भयो नि त होइन। पिकअप गरेर चाहिँ आइसकेको छु र मैले यो लान पर्ने हुन्छ। 6 किलोमिटर रहेछ, 9 मिनट देखाएको छ होइन। सिधा गएपछि यहाँनिर अर्डर दिएर अनि फेरि यही बाटो सिधै गइन्छ टक्क लाएर रुममा है त। सिग्नल पनि ढक्क रहेछ, सिग्नल बन्द हुनुभन्दा अगाडि नै क्रस हानिदिनु पायो भने सजिलो भयो नि त आफूलाई होइन। दुबईमा आएर चाहिँ मैले हर कुराहरू सिक्न पाएँ। अर्डर दियो, यसलाई पनि ड्रप अफ हानिदिउँ फोटो खिचेर होइन। त्यसपछि ड्युटी सक्यो मेरो, देख्न सक्नुहुन्छ घडी बोकेर आयो। What a day dot dot बसेल रे होइन। अब भोलिको लागि पनि ठ्याक्कै सिफ्ट देखाइदिइरहेको क्या, भोलि त 9 बजेदेखि रहेछ, यत्रो पनि आउँदिनँ 9 बजे त। अब 12 12:30 यहीँ बज्यो रुम पुग्दाखेरि, 1 1:30 हुन्छ, गएर कपाड सपाड धोएर खाइखुइ गरेर सुत्दाखेरि 4 बज्छ, अनि कहाँ 4 घन्टा सुतेर चाहिँ म उठ्ने होइन। ल ठिक छ साथीहरू, छोडिदिउँ यसको कुरोमा होइन, भोलिको विषयमा भोलि नै थाहा हुन्छ। र आज चाहिँ कति इन्कम भयो त नि मेरो, ल देख्न सक्नुहुन्छ। आज भनेको चाहिँ मेरो 6 घन्टा ड्युटी गरेर चाहिँ तपाईँको 98 दिराम चाहिँ मैले कमाउन सफलता भएछु। आज डिस्टेन्स फी चाहिँ डेन्जर बनेको छ, 30 दिराम चाहिँ डिस्टेन्स फी बनेको छ होइन। तपाईँको 111 किलोमिटर यहाँ देखाएको छ, तर बाइक गुड्यो मेरो लगभग लगभग 125-30 किलोमिटर गुडिसकेको छ। मैले 9वटा अर्डर चाहिँ कम्प्लिट गर्न सकेको छु आज 6 घन्टामा होइन। 9वटा अर्डर बराबर झन्डै 98 दिराम चाहिँ मैले कमाउन सफलता भएछु। यसमा 98 दिराम भनेको 100 दिरामै राखिदिन्न होइन, 2 दिराम टिप्स सहितको। सिधा तरिकाले कुरा गर्दाखेरि तपाईँको 100 दिराम मैले कमाउन सफलता भयो 6 घन्टामा भने अब खर्च कति भयो त? अब 100 दिराम माइनस पेट्रोल गयो लगभग लगभग कति लिटर, एक सय तिन तिन नब्बे तिन दुई 5 लिटर पेट्रोल गयो, पाँच दुना 10, 13 दिराम पेट्रोल जान्छ होइन। 13 दिराम पेट्रोल माइनस अघि मैले चिया अनि समोसा खाएँ नि त होइन, त्यो पनि जोड्नु पऱ्यो नि त। त्यो गर्दाखेरि तपाईँको 7 दिराम 80 दिराम भयो माइनस यसमा तपाईँको अब गएर खाना त खानु पऱ्यो सुत्नुभन्दा अगाडि होइन, खर्च निक्लिन्छ तपाईँको 10 दिराम भन्दाखेरि चाहिँ 70 दिराम चाहिँ मेरो आज चोखो इन्कम भयो है। अब 70 दिराममा पनि अब तपाईँको आजको जुन मेरो एक्सपेन्स हुन्छ नि, मतलब दिनको हिसाबले गर्दाखेरि चाहिँ जस्तै रुम रेन्टमा घटाउने, लाइसेन्समा घटाउने गऱ्यो भने चाहिँ लगभग लगभग 50 दिराम चाहिँ मेरो एभरेजमा बच्यो चोखो होइन। तर पनि केही छैन, तपाईँको 70 दिराम इन्टु नेपाली हिसाबमा 39 गर्दाखेरि 2700 नेपाली रुपियाँ चाहिँ आजको दिनमा चाहिँ कमाउन पुगेँ 6 घन्टा काम गरेर। ल यस्तै नै छ है, अब खर्च हुन्छ कमाइ हुन्छ, त्यही नै हो। यो महिनामा चाहिँ मेरो खासै राम्रो काम भएको छैन र लास्ट लास्ट गइसकेको छ। आज 28 तारिक गइसकेको छ। तपाईँहरूले यो भिडियो हेर्दाखेरि चाहिँ लगभग 29-30 तारिक नै आउनेछ सायद होइन। यो महिनाको लास्टमा मैले भिडियो बनाउने छु। तालाबाद गरेर चाहिँ महिनाको स्यालेरी कति हुन्छ, एक्सपेन्सिभ कति हुन्छ होइन, त्यो विषयमा चाहिँ थोरै इन्फर्मेसन तपाईँहरूलाई दिनेछु। दाखेरि चाहिँ रुम जानलाई चाहिँ कति किलोमिटर छ त मैले हेर्नु पर्दाखेरि चाहिँ टक्क लाएर तपाईँले देख्न सक्नुहुनेछ कति किलोमिटर देखाउँछ त। मेरो हिसाबले त 45-50 किलोमिटर त छ भनेको ठ्याक्कै लाएर 49 किलोमिटर 37 मिनट देखाएको छ है। ल यही नै हो आजको अब कमाइ धमाइ रमाइ होइन, यस्तै नै भयो है त। सो let's see. यो तपाईँको अब गाडी पातलो भयो नि त होइन, गाडी पातलो भइसके पछाडि अब राति त ठुलो ठुलो गाडी चल्छ अनि हावा चाहिँ डेन्जरै लाग्छ क्या। अब तपाईँको 50 किलोमिटर 37 मिनट भनेपछि त अब विचार गर्नु न 13 मिनट कम होइन, त्यो हिसाबले 1 किलोमिटर बराबर 1 मिनट पनि लागेन क्या। त्यस्तै हिसाब गऱ्यो भने तपाईँको 35 सेकेन्डदेखि लिएर 40 सेकेन्डमा 1 किलोमिटर पार गऱ्यो क्या। मैले भिडियो स्टार्टिङ गरेको त्यही आएर चाहिँ इन्ड भयो भन्दै आजलाई चाहिँ मैले यतै व्यवस्था गरेको। भोलिको न्यू डे न्यू भ्लगमा भेटौँला।
है त। Okay, bye bye, take care and good night.